ल अहिले चाहिँ हामी अपरामा आइपुगेका छौँ। अपरा गाउँ होइन त दाजु? अपरा गाउँमा आइपुगेको छौँ। फर्किँदै गरेको अब हामी उताबाट। यो जग्गा चाहिँ अत्यन्तै राम्रो छ, खेतीयोग्य जमिन, खेतै खेत छ। अनि यहाँ चाहिँ अब धान मकै लगाउने गरिएको छ। अब यहाँको स्थानीयहरूले एकदम राम्रो छ यो ठाउँ चाहिँ, अलिक खेतीयोग्य जमिन हो यो। तर यो बिचमा सडक पनि छ, यो खोटाङ जाने सडक हो। यो बाटो चाहिँ खोटाङ जान्छ, यहाँ सडक छ। अब यहाँ हामी गर्दैछौँ, फर्किँदैछौँ। अब टेम्पो यहाँनिर पार्किङ गरेर अलिकति रोकेर चाहिँ यो जग्गा यति राम्रो छ। ल हेर्नुहोस् है हजुरहरू, राम्रो छ यो जग्गा, खेतीयोग्य जमिन। मकै यता देख्न सक्नुहुनेछ, मकै। यो पारी पाखातिर अब केरा बगान छ, बेसार, अदुवा अब यहाँको आर्थिक स्रोत हो। यहाँको चाहिँ बेसार अदुवा बेसरी धेरै फल्छ। बेसार अदुवा अनि केरा मुख्य नगदे बाली यहाँको। यो पारिपट्टि जङ्गल छ, यता गाउँ पनि छ, यता तलतिर बस्ती छ। यो ठाउँ चाहिँ यहाँ मूलको पानी पनि चल्छ कुलो। यो खोलामा पानी छैन दाजु? खेतहरू चाहिँ यस्तो छ है, असाध्यै राम्रो छ यो जग्गा चाहिँ। अब यहाँ चाहिँ कृषि गर्दाखेरि अब धान मकै रोप्दाखेरि पनि फाइदै छ, राम्रो फल्छ यहाँ। त्यो नगरेर अब अहिले खेती तरकारी खेतीदेखि लिएर अब सुपारी, लिची, आँपहरू जस्ता पनि रोप्यो भने पनि राम्रो उत्पादन हुन्छ यहाँ। उत्पादन चाहिँ त्यस्तो छ। यहाँको माटै मलिलो छ भन्छ पुर्खाहरूले। अब यो पहिली बाटो, यो बाटो पुलियाको डिलै डिलो हामी हिँड्थ्यौँ खोटाङ जाँदाखेरि। यो पहिलेको खोटाङ जाने बाटो हो, यो डिलै डिलो बाटो थियो। बाटो छ अहिले पनि, गोरेटो अलिक सानो सानो छ होला। मान्छे आजभोलि त्यस्तोमा हिँड्दैन, यो रोडैमा अब यो गाडी लिएर हिँड्ने हो। अब यो जमिनहरू यी बाँझिँदैछ बिस्तारै। अब यहाँ धान रोप्नुपर्ने, खै धानै रोपेको, मकै उ त्यस्तो हुनुपर्ने, मकै रोपेको रहेनछ। अब करिब करिब छोडेको हो कि भन्ने। अब यहाँ आजभोलि मान्छे अब मानिसहरू अल्छे जमाना आयो, बसिखाने मात्रै। अनि अब यो जो कसले अब खेतीपाती गर्छ र, अनि खेतीपाती गर्दैन, छोडिसक्यो सबैले। विदेश जाने, उतै कमाउने, दुई चार पैसा उतै कमाउने, मिठै खाने, राम्रै लाउने, स्ट्यान्डर्ड काम। आजभोलि चाहिँ स्ट्यान्डर्ड काम गर्ने, अलिक राम्रो सफा सुग्घर भएर बस्ने जमाना आयो। त्यो भएको हुनाले गर्दा यस्तो खेतीयोग्य जमिनहरू चाहिँ अब बाँझिन थाल्यो। कारण चाहिँ त्यो पनि हो मलाई लाग्छ। खेतीयोग्य जमिनहरू यसरी बाँझिँदै आएको छ। ल, खेतीयोग्य जमिनहरू यसरी बाँझिँदै आएको छ। यो कारण के हो त भन्दाखेरि आजको जमाना स्ट्यान्डर्ड काम गर्ने, सफा सुग्घर भएर काम गर्ने, दुई चार वर्ष काम गर्ने, धेरैमा धेरै 6-7 वर्ष, धेरैमा धेरै 6-7 वर्ष काम गर्ने, स्ट्यान्डर्ड काम गर्ने, हिलो माटो नछुने, धुलो मैलो नलाग्ने खालको काम गर्ने, अनि पैसा दुई चार पैसा कमाएर अनि बस्ने जमाना आयो। त्यही भएर अब यस्तो खेतीयोग्य जमिनहरू यसरी बाँझिँदै आएको छ, बाँझिँदैछ। अब यो खेतमा मकै हुनुपर्थ्यो होला यति बेलाको सिजनमा। यो समय भनेको खेतमा मकै छर्ने हो। अब अहिले यहाँ बाँझो छ। अब यहाँ धान पनि रोप्नु छोडिसकिएको रहेछ, लगभग लगभग 3-4 वर्ष जस्तो देखिँदैछ यहाँ। यसो भुइँमा हेर्दाखेरि नरोपिएको 1.5-2 वर्ष भइगयो। अब यतापट्टि चाहिँ मकै छ, हो यसरी मकै फल्नुपर्ने। अब मान्छेले काम गर्दैन, धुलो माटोको त काम गर्नै मान्दैन आजभोलि। सुखिया जमाना आयो, दुई चार पैसा कमाउने, मिठै खाने, राम्रै लाउने भन्ने आयो। त्यस कारणले यस्तो राम्रो राम्रो जमिनहरू बाँझिँदै आएको छ। त्यस हुनाले गर्दा यो खेतीयोग्य यस्तो राम्रो उत्पादन दिने जग्गा हो। फेरि यो धेरै अगाडिदेखि हामी हिँडेको यो बाटो, आज पनि म यता आइपुगेँ। माथिबाट घुम्दै घुम्दै आउँदाखेरि यो बाटोको अलिकति भिडियो थोरै बनाउनु पर्यो भनेर यहाँ हामी बसेका छौँ। अब जमानै यस्तो आयो, अब एकदम सुखिया जमाना आयो, अब समयअनुसार चल्नु परिगयो। अब यहाँ धेरै खालको चाहिँ अब धेरै उत्पादन त हुन्थ्यो, अब गर्ने मान्छे नभएपछि के गर्नु? अब धनीले पनि छोडिगयो, खेतको धनीले, अरू पनि गर्ने मान्छे भएन, निस्केन। ननिस्केपछि त जमिन त के भयो त, यसै गरी बाँझो हुने भयो, पुरै बाँझो। अनि कहाँबाट उत्पादन हुन्छ अनि के खानुहुन्छ त्यसपछि? यहाँ सबै थोक हुन्छ, सबै थोक फल्छ यहाँ। धान यति धेरै फल्थ्यो हामी हिँड्दाखेरि त्यति बेला, आम्मामामामा। फेरि यो खेतको चाहिँ धान पनि अत्यन्तै अत्यन्तै चामल मिठो हुन्छ अरे भनेर भन्ने कुरो आएको छ। यहाँको स्थानीयहरूले त्यो भन्नुहुन्छ कहिलेकाहीँ, अरूतिरको भन्दा यहाँको बास्नादार अलिक नरम हुन्छ अरे। अब मकै चाहिँ यहाँ यस्तो राम्रो गरी फलेको छ, ल हेर्नुहोस्। यता चाहिँ गर्दो, आधी चाहिँ गर्दो नै रहेछ। अब यो धनीले त गरेको होइन होला सायद, यसो आधा आधा गरेको होला, गर्न चाहिँ गरिराखेकै रहेछ। आधी चाहिँ अब छोडेछ भनौँ न, अब छोडे होला, अब कतिपय बाध्यताको कारणले गर्दा छोडेको होला, त्यो पनि हुनसक्छ।